यस भिडियो मार्फत म तपाईहरुलाई आफ्नो टिकटकको भिडियोमा फ्रीमा अटो भ्युज बढाउने तरिका सिकाउन गइरहेको छु। तपाईहरु पनि आफ्नो टिकटकको भिडियोमा फ्रीमा अटो भ्युज बढाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईहरुले पनि आफ्नो टिकटकको भिडियोमा धेरैभन्दा धेरै भ्युज बढाउन सक्नुहुनेछ। र सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो टिकटकलाई चाहिँ ओपन गर्नुहोला साथीहरु। यसरी ओपन गरिसकेपछि तपाईहरुले आफ्नो प्रोफाइलमा ट्याप गर्नुहोला साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ यो प्रोफाइलमा ट्याप गर्नुहोला। प्रोफाइलमा ट्याप गरिसकेपछि अब तपाईहरुले कुन भिडियोमा भ्युज बढाउन चाहनु भएको छ त्यो भिडियोलाई चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ साथीहरु। जस्तै कि म तपाईहरुलाई यो भिडियोलाई चाहिँ ओपन गरेर देखाउन गइरहेको छु। यसमा तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर 522 भ्युज आएको छ र तपाईहरुको अघि म यसमा भ्युज बढाएर देखाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले भिडियोलाई चाहिँ ओपन गर्नुहोला। तपाईहरुले आफ्नो भिडियोलाई यसरी ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर यो थ्री डटको अप्सन देख्न सक्नुहुन्छ, यसमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सन मध्ये तपाईहरुले यो कपी लिङ्कको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो कपी लिङ्कको अप्सनमा ट्याप गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले आफ्नो टिकटकको भिडियोको कपी लिङ्क गर्नुभएको हुनेछ र यति गरिसकेपछि तपाईहरुले ब्याक गर्न सक्नुहुन्छ। यसरी ब्याक गर्नुहोला र अब तपाईहरुले आफ्नो डिभाइसमा भएको कुनै पनि एउटा ब्राउजरलाई चाहिँ ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजरलाई चाहिँ ओपन गरेँ। यसरी ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला साथीहरु। तपाईहरुले एफबी लेख्नुहोला, त्यसपछि तपाईहरुले एसयुबी लेख्नुहोला साथीहरु। तपाईहरुले एसयुबी लेखेर सर्च गर्नुहोला साथीहरु। तपाईहरुले यति गरिसकेपछि तपाईहरुले यो फर्स्टको वेबसाइटलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ एफआरईआर सर्भिसको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यो राम्रोसँग हेर्नुहोला। त्यसपछि तपाईहरुले यो वेबसाइटलाई चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईहरुको यस्तो खालको इन्टरफेस देखाएन भने तपाईहरुले एउटा क्याप्चर सल्भ गर्नुपर्ने हुन्छ साथीहरु। त्यहाँनिर तपाईहरुले इन्टर वर्डको अप्सन आउँछ र माथिपट्टि तपाईहरुको वर्डहरू देखाएको हुन्छ, एबिसिडी कुनै पनि वर्डहरू देखाएको हुन्छ। तपाईहरुले त्यो जस्ताको तस्तै टाइप गरेर तपाईहरुले त्यो राइटको अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरु यस्तो खालको इन्टरफेसमा पुग्न सक्नुहुनेछ साथीहरु। र यति गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। अटो भ्युजको अप्सन, फेभरेटको अप्सन, लाइभ भ्युजको अप्सन देख्न सक्नुहुन्छ र तलपट्टि पनि विभिन्न इमोजी, कमेन्टको अप्सन, कमेन्ट लाइकको अप्सन देख्न सक्नुहुन्छ भने तपाईहरुले आजको भिडियोमा म तपाईहरुलाई अटो भ्युज बढाउने तरिका सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुले यो युजको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर तपाईहरुले यो युजको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्दा बित्तिकै तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ इन्टर भिडियो युआरएलको अप्सन देख्न सक्नुहुन्छ। अघि भर्खरै कपी लिङ्क गरेको भिडियो यसमा चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ। पेस्ट गर्नको लागि तपाईहरुले यो इन्टर भिडियो युआरएलमा तपाईहरुले यसरी आफ्नो औँलाले यसरी थिचिराख्नुहोला। थिचिराखिसकेपछि तपाईहरुले पेस्टको अप्सन आउँछ साथीहरु, माथिपट्टि देख्न सक्नुहुन्छ। यो पेस्टको अप्सनमा एकपटक ट्याप गर्नुहोला। तपाईहरुले यसरी पेस्ट आउँछ। पेस्टको अप्सनमा ट्याप गरेपछि तपाईहरुले यहाँनिर सर्चको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो सर्चको अप्सनमा एकपटक ट्याप गर्नुहोला। यसमा ट्याप गर्दा बित्तिकै तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले माथिपट्टि फर्स्टमै चाहिँ अटो भ्युजको अप्सन देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले लाइकको अप्सन, त्यसपछि यो भिडियोमा कति भ्युज छ तपाईहरुले देख्न सक्नुहुन्छ। र अब तपाईहरुले अटो भ्युज बढाउनको लागि तपाईहरुले माथिपट्टि यो अटो भ्युजको अप्सनमा एकपटक ट्याप गर्नुपर्ने हुन्छ। यसमा ट्याप गर्दा बित्तिकै अब तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यसमा चाहिँ टाइम देखाउँछ साथीहरु। तपाईहरुको पनि यसरी टाइम देखाउनेछ र तपाईहरुले अब त्यो टाइम देखाए अनुसार तपाईहरुले वेट गर्नुपर्ने साथीहरु। तपाईहरुको अब कति मिनटको टाइम देखाउँछ, 1-2 मिनट तपाईहरुको टाइम देखाउँछ साथीहरु। त्यो टाइम देखाउन जाने चाहिँ तपाईहरुले वेट गर्नुहोला। मेरोमा पनि 2 मिनट देखाएको छ र यसरी वेट गरिसकेपछि तपाईहरुको अटो भ्युज सेन्ड हुन्छ साथीहरु, देख्न सक्नुहुन्छ। म तपाईहरुलाई यो टाइम सकिएपछि देखाउनेछु साथीहरु। तपाईहरुले देख्न सक्नुहुन्छ टाइमिङ तपाईहरुले वेट गर्नुभयो भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सक्सेस 500 भ्युज सेन्ड गरेको छ। मेरो भिडियोमा चाहिँ यो वेबसाइटले 500 भ्युज सेन्ड गरेको छ। यसरी तपाईहरुले पनि टाइम देखाए अनुसार वेट गर्नुभयो भने तपाईहरुले यसरी आफूले भ्युज प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरुले अटो भ्युज फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ र तपाईहरुले फेरि पनि भ्युज सेन्ड गर्न चाहनुहुन्छ भने फेरि टाइम देखाएको हुन्छ साथीहरु। त्यो टाइम अनुसार तपाईहरुले वेट गर्नुहोला र तपाईहरुले टाइमसम्म वेट गर्नुभयो भने तपाईहरुको यसरी तपाईहरुले भ्युज सेन्ड भएको देख्न सक्नुहुन्छ। र म तपाईहरुलाई अब टिकटकलाई ओपन गरेर देखाउन गइरहेको छु। यसमा भ्युज कति आएको छ भनेर तपाईहरुले भ्युज बढाएको छ कि छैन तपाईहरुले त्यो पनि म देखाउन गइरहेको छु। यसरी तपाईहरुले ओपन गर्नुहोला र तपाईहरुले यसमा चाहिँ 522 भ्युज थियो साथीहरु, ओरिजिनल भ्युज। अब चाहिँ यसमा भ्युज बढेर कति भएको छ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ 522 चाहिँ पहिले नै भएको भ्युज हो। अब यसमा एक फेरा रिफ्रेस गरिसकेपछि तपाईहरुले अवश्य पनि बढेको देख्न सक्नुहुन्छ। म रिफ्रेस गर्न गइरहेको छु।
देख्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ यसमा 1498 भ्युज भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुको अघि म यसरी भ्युज बढाएर देखाउन गइरहेको छु। तपाईहरुले पनि आफ्नो टिकटकको भिडियोमा यसरी भ्युज बढाउन सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले पनि मैले बताएको ट्रिक अपनाएर तपाईहरुले आफ्नो टिकटकको भिडियोमा भ्युज बढाउनु भएको छ भने तपाईहरुले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टिकटक सम्बन्धी, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।